अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुगमरोगमां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अत्रेयन्नयदुग्धवारिधिविदुं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनक्षुकगुरु श्रीपादपद्माश्रितं गोपालार्यगुरुरवाप्तनिगमं चाणङ्गरार्य तथा वन्दे श्रीशठकोपयोगिकृपया ज्येष्ठास्तमाप्तं गुरुं वादूलभं सकलसां बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयज्जलन्दं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौम्यो नारायणं हरिं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनं च प्रणमामि पुनः पुनः। भक्तवत्सल भगवान को, सीता रामचंद्र भगवान को, राधा कृष्णचंद्र भगवान को, मुक्तिनाथ भगवान को, पशुपतिनाथ भगवान को, बद्रीनाथ भगवान को, श्रीमद् वाल्मीकि रामायण ज्ञान यज्ञ को, देवघाट धाम को, गंगा नारायणी को, जगद्गुरु भाष्यकार भगवान को। अनंत अनंत कोटि ब्रह्मांड नायक सर्वेश्वर परमेश्वर भक्तवाञ्छा कल्पतरु अकारण करुणा वरुणालय नन्दनन्दन भगवान कौशल्यानन्दन श्री रामचन्द्र प्रभुको अत्यन्त परम पवित्र चरित्रहरूले युक्त भएको यो श्रीमद् वाल्मीकि रामायण रामचरित्र, जसलाई वाल्मीकि मुनिले अत्यन्त प्रेमका साथ अत्यन्त मिठासका साथ वर्णन गर्नुभएको छ। यस्तो वाल्मीकि रामायण हामीले यो अति पवित्र धाम, अत्यन्त पवित्र धाम श्री कृष्णा गण्डकी र शुक्ला गण्डकीको मध्यभाग देवघाट धाम, भगवान शालग्रामको अत्यन्त पवित्र पावन भूमि यो हरिहर क्षेत्र। यहाँ अनेक प्रकारका साधु महात्मा ऋषि महर्षिहरू सबैको चाहिँ मनलाई आकर्षण गर्नेवाला यो पवित्र क्षेत्र हो। यहाँ गण्डकी, कृष्णा गण्डकी र शुक्ला गण्डकीको जो सङ्गम भएको यो क्षेत्र हो। यो क्षेत्रलाई ऋषि महर्षिहरूले पनि अत्यन्त पवित्रता र शुद्धताको रूपमा स्वीकार गर्नुभएको छ। र यस्तो यो पवित्र क्षेत्रमा, यो पवित्र धाममा हामीले श्री रामका अति पवित्र पावन चरित्रहरू हामीले यहाँ श्रवण गरिरहेका छौँ र हामीले बिहानको जो समय हो, बिहानको समयमा हामीले चाहिँ श्रीमद् वाल्मीकि रामायणको रामका जो चरित्र हुन्, यी चरित्रको हामीले चाहिँ पाठ पारायण श्रवण गर्यौँ। गण्डकीको स्नान, गण्डकीको दर्शन, देवघाट धामको दर्शन र भगवान रामको अर्चना, भगवान रामको पूजा र रामका जो चरित्रहरू हुन्, यी रामका चरित्रको हामीले श्रवण गर्यौँ। यो मानव जीवनका लागि अत्यन्त महत्त्वपूर्ण सौभाग्यको क्षण हो। राम बिना जीवनमा अरू केही पनि छैन, जीवनको सार्थक नै छैन। जहाँ राम हुनुहुन्छ त्यहाँ सत्य छ, जहाँ रामको नाम छ त्यहाँ धर्म छ, जहाँ रामको नाम छ त्यहाँ नै सत्य छ, जहाँ रामको नाम छ त्यो नै तपस्या हो, जहाँ रामको नाम छ त्यो नै वैराग्य हो, जहाँ रामको नाम छ त्यो नै त्याग हो र जहाँ रामको नाम छ त्यो नै मुक्ति हो। रामको नाम बिना जीवनमा केही पनि छैन। जे छ राममा छ। वाल्मीकि जो ऋषि हुनुहुन्छ, वाल्मीकि ऋषिले राम जो चरित्र हो, रामको जो चरित्र उहाँले लेख्नुभयो, रामको चरित्र लेख्दाखेरि उहाँले चाहिँ समाधि भाषामा रामको चरित्र लेख्नु भएको हो, परन्तु रामको चरित्र लेख्दाखेरि उहाँले आफूले आफैलाई के महसुस गर्नुभयो त भन्दाखेरि म कुनै आदि कवि होइन। वाल्मीकि ऋषिले भन्नुभयो। कसैलाई अहङ्कार हुन्छ नि, मैले यति पढेँ, मैले यो लेखेँ, मैले यो गरेँ भन्ने जो अहङ्कार हुन्छ त्यो अहङ्कारले पतन गराउँछ। यो ज्ञान कसमा थियो त भन्दाखेरि यो ज्ञान वाल्मीकि ऋषिमा थियो। अहङ्कारले पतन गराउँछ भन्ने जो ज्ञान हो त्यो ज्ञान वाल्मीकि ऋषिमा भएको हुँदाखेरि उहाँले चाहिँ जो रामकथा, रामचरित्र, जो रामचरित्रको जो सागर हो त्यो रामचरित्र सागर लेख्नुभयो। लेखिसकेपछि उहाँले आफूले आफूलाई तुच्छ मान्दै भन्नुहुन्छ यो मैले गरेको होइन। यसको कारण के छ त भन्दाखेरि यो मया कृतेन भन्ने छ नि, मया कृतेन भन्ने जो शब्द हो, यो मया कृतेन भन्ने शब्द अभिमान परक छ। अभिमान परकमा जब प्राणी कुनै पनि जीव अभिमान परकमा जान्छ, अभिमान परकमा गइसकेपछि ऊ नष्ट हुन्छ, ऊ पतन हुन्छ, ऊ पतनको कारण बन्दछ। यो वाल्मीकि ऋषिलाई यो ज्ञान थियो। अन्तिममा उहाँले भन्नुहुन्छ मैले होइन, कसले लेख्यो त? रामचरित्र त लेखियो, कसले लेखियो त भन्दाखेरि यो अन्त भन्नु, जो मेरो भित्र अन्तर्हृदयमा बसेको छ उसैले लेख्यो। हेर्नुहोस् है, वाल्मीकि ऋषिले भन्नुहुन्छ जो मेरो अन्तर्हृदयमा प्रवेश गरेर बसेको छ, जुन रामले मलाई चलाएको छ, जुन रामले मलाई बोलाएको छ, जुन रामले मलाई हिँडाएको छ, डुलाएको छ, त्यो रामले नै हो लेखेको, मैले होइन। मैले होइन। किन त भन्दा हेर्नुहोस्, हामीलाई चलाउने तत्त्व के हो त्यो बुझ्नुपर्छ। अहङ्कार छ नि, अर्जुनजीमा जो अहङ्कार थियो नि त्यो अहङ्कार भगवान कृष्णले के गर्नु हो? अर्जुनजीको जो अहङ्कार हो त्यो अहङ्कार भगवान कृष्णले चकनाचुर गरिदिनु। रावणमा जो अहङ्कार थियो त्यो अहङ्कार रामले चकनाचुर पारिदिनु भयो। हिरण्यकशिपुमा जो अहङ्कार थियो त्यो भगवान नृसिंहले चकनाचुर पारिदिनु भयो। अहङ्कार कहिल्यै पनि नगर्नु, अहङ्कार शोभा दिँदैन। किन त? एउटा उपमा के त भन्दाखेरि हामीले आफूले आफैलाई अहङ्कारको रूपमा यदि हेर्छौँ भने बिहान उठेर जब स्नान गर्न गइन्छ, नदीमा गएर स्नान गरिन्छ, वृद्ध अवस्था छ, त्यो नदीमा स्नान गरिसकेपछि एउटा हातमा चाहिँ कमण्डलु हुन्छ, त्यो कमण्डलुमा जल हुन्छ, एउटा हातमा लठी हुन्छ, किन वृद्ध अवस्थाको सहारा लठी त हो नि, त्यो लठी हो। लठी समातेर कमण्डलुमा चाहिँ जल समातेर गङ्गाजीको जल लिएर चाहिँ बिचरा वृद्ध भएको हो, वृद्ध मनुष्य चाहिँ धङधङाउँदै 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 आउँछ। बाटा कोही देख्यो भने के गर्छ त भन्दाखेरि तर्किन्छ, म त गङ्गा नुहाएर आएको हो, यो कोही आयो यसले मलाई छोइदिन्छ कि, मेरो जल छोइन्छ कि, म नुहाएको व्यक्तिलाई छुन्छ कि, मलाई अशुद्ध गराउँछ कि भनेर तर्किन्छ। तर्किँदै तर्किँदै बल्ल बल्ल लठी ठेकेर घरमा आयो। घरमा आएर कमण्डलुको जल राख्यो। त्यो कमण्डलुको जलले यसो भगवान शालग्रामलाई स्नान गरौँला, पूजा गरौँला, सन्ध्यावन्दन गरौँला भन्ने आशाले आएको थियो। त्यो कमण्डलुको जल राख्न नपाउँदै जय श्री राम भयो। सुन्नुहोस् है, जय श्री राम भन्नुको तात्पर्य के हो? भित्र बसेको राम निस्केर जानुभयो, राम तत्त्व राम शक्ति निस्केर जानुभयो। अब के हुन्छ? भित्र बसेको जो राम तत्त्व हो, भित्र बसेको जो राम शक्ति हो, राम शक्ति निस्केर गइसकेपछि 5 मिनट पहिला मलाई कसैले छुन्छन् कि भनेर चाहिँ डराएर चाहिँ अलिकति बाटो तर्काँदै हिँडेको जो प्राणी हो, 5 मिनट पछाडि जब भित्रको राम तत्त्व हो, राम तत्त्व निस्किएर गइसकेपछि के भन्छन् त भन्दाखेरि, खोइ त्यो त लास हो, नछौ है, नछौ, नछौ है, नछौ। हो, राम बिनाको जीवन, त्यही भएर भागवतमा बताएको छ, भगवत जो चरणारविन्द हो, भगवत चरणारविन्दको भक्ति बिनाको जीवन त्यो सब हो भनेको छ। राम बिनाको जीवन त्यो जीवन होइन, राम बिनाको चाहिँ त्यो बाँच्नु बेकार हो। बाँच्नु के का निमित्त? रामका निमित्त बाँच्नु। कर्म गर्नु कसका लागि? रामका लागि कर्म गर्नु। हिँड्नु कसका लागि? रामको दर्शनका लागि हिँड्नु। नमन गर्नु, रामको भक्ति गर्नु, रामको पूजा गर्नु, रामको अर्चना गर्नु, यो चाहिँ जीवनको सार हो। वाल्मीकि ऋषिले चाहिँ शब्दमा भन्नुहुन्छ, योन्त प्रवेश्य, जो मित्र मेरो भित्र अन्तर्हृदयमा प्रवेश गरेर मलाई के त भन्दाखेरि मलाई धारणा गराएर मलाई बोल्न सक्ने, चल्न सक्ने, लेख्न सक्ने सम्पूर्ण विचार शक्ति दिनेवाला जो राम हो, त्यो रामले नै रामका आदि काव्य, राम काव्य, रामायण लेखेको, म क्षुद्र जीवले लेखेको होइन। वाल्मीकि ऋषिले यसरी आफूलाई चाहिँ निश्चय अनुसन्धान गर्नुभयो। किन त, के का लागि त भन्दाखेरि अहङ्कार यदि आयो भने अहङ्कारले के गराउँछ त भन्दाखेरि अहङ्कारले पतन बनाउँछ। हो, त्यस कारणले गर्दा वाल्मीकि ऋषिले लेखेको जो रामचरित्र राम काव्य हो, यो महान सागर छ। जीवनमा यदि डुब्नु छ भने रामचरित्रमा डुब, जीवनमा यदि श्रवण गर्नु छ भने रामचरित्र श्रवण गर, जीवनमा यदि बोल्नु छ भने रामको नाम बोल, रामको कीर्तन बोल। यसैबाट तिम्रो चाहिँ जीवनको सार हुनेछ, सार बाँचेको सार हुनेछ रामको। अब हाम्रो राम कस्तो हुनुहुन्छ त? वाल्मीकि ऋषिले वर्णन गर्नुहुन्छ राम कस्तो हुनुहुन्छ। राम अत्यन्त सुन्दर हुनुहुन्छ। सुन्दरताको कारण के हो त? सुन्दरता भनेको के हो? सुन्दरता भनेको आकर्षण गर्नेवाला, सुन्दरता भनेको लोभ्याउनेवाला। रामको जो जीवन चरित्र हो, रामको जो मर्यादा हो, रामको जो अनुशासन हो, अनि रामको जो स्वभाव हो, त्यो रामको स्वभावले, रामको चरित्रले, रामको मर्यादाले, रामको अनुशासनले के गर्छ त भन्दाखेरि शत्रुलाई पनि लोभ्याउँछ। हजुर, शत्रुलाई पनि लोभ्याउँछ, मित्रता त कुरै छोडिदिनुहोस्। यस्तो रामको चरित्र छ।
राजा दशरथ, दशरथको तात्पर्य के हो त भन्दाखेरि 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यी 10वटा जो इन्द्रियहरू छन्, यी 10 इन्द्रियहरूलाई जसले चाहिँ पूर्ण रूपमा चाहिँ राममा लगाएको छ उसको नाम दशरथ हो। सायद राम बिना दशरथको कुनै पनि जीवनको औचित्य थिएन। एक समयको घटना, विश्वामित्र मुनि राजा दशरथको दरबारमा जानुभयो। परम्परा यस्तो थियो कि ठुला ठुला महाराजाहरूले, राजाहरूले गुरुलाई गएर निमन्त्रणा दिन्थे। निमन्त्रणा प्राप्त गरिसकेपछि चाहिँ महात्माहरू, ऋषिहरू चाहिँ राजाहरूको दरबारमा जान्थे। उनीहरूलाई राजाहरूलाई सल्लाह दिन्थे, धर्मको उपदेश दिन्थे। परन्तु आजको जो घटना छ नि त्यो घटना अलग छ। विश्वामित्र मुनि राजा दशरथको दरबारमा जानुभयो, परन्तु बिना निमन्त्रणा। निमन्त्रणा चाहिने कहाँ हो त? जहाँ आफू पुजिनु छ त्यहाँ निमन्त्रणाको चाहिँ प्रतीक्षा गर्छन्, जहाँ अरूलाई पुज्नु छ नि त्यहाँ निमन्त्रणाको प्रतीक्षा हुँदैन। किन त भन्दाखेरि विश्वामित्र आएपछि राजाको दरबारमा जाँदा निमन्त्रणाको प्रतीक्षा गराउँथे, परन्तु आफू पुजिनु थियो। परन्तु आज उहाँले विचार गर्नुभयो, म पुजिने होइन, म पुजिनेवाला होइन, पुजिनेवाला त राजा दशरथको घरमा जन्मिसकेका छ, अवतार लिइसकेका छ, त्यो ईश्वर हो, त्यो भगवान हो, उसको नाम राम हो। रामले चाहिँ तार्ने काम गर्नुहुन्छ। त्यस्तो रामको दर्शन गर्नका निमित्त म जाँदैछु, म जाने हो। विश्वामित्र त्यसरी जानुभयो बिना निमन्त्रणा। किन त? रामको दर्शनका लागि। मैले रामको दर्शन गर्ने हो, मैले रामको पूजा गर्ने हो, मैले रामको अर्चना गर्ने हो, मेरो जीवनको सौभाग्य हो। राजा दशरथको घरमा दरबारमा विश्वामित्र पुग्नुभयो। राजा दशरथ त यति हर्षित हुनुभयो, यति खुसी हुनुभयो, जानुभयो, सम्मान स्वागतपूर्वक घरमा ल्याउनुभयो, आसनमा राख्नुभयो, महात्माको पूजा गर्नुभयो, हात जोडेर सोध्नुहुन्छ, मैले के सेवा गरौँ हजुरको, के इच्छा छ? हेर्नुहोस् त, ऐपछिको र आजको जो प्रसङ्ग छ नि के हो, त्यो केही बेग्लै छ, अलग। राजाको दरबारमा जाँदाखेरि महात्मालाई केही आशा हुन्थ्यो। उस दिनको जो आशा हुन्थ्यो यिनले मलाई केही सम्मान गर्छन्, उस दिनको आशा थियो यिनले मलाई केही सेवा गर्छन्, उस दिनको आशा थियो यिनले मलाई केही दान गर्छन्, परन्तु त्यो आशा आज चाहिँ पुनः विपरीत भएको छ, उल्टो भएको छ, अलग। विश्वामित्रले परन्तु राजा दशरथको प्राण राममा छ त्यो पनि थाहा छ, धर्मको प्राण पनि राममा छ त्यो पनि थाहा छ, धर्मलाई पनि बचाउनु छ, धर्मको रक्षा पनि गर्नु छ, समाजको रक्षा पनि गर्नु छ, मर्यादाको रक्षा पनि गर्नु छ, दशरथको रक्षा पनि गर्नु छ, यो सम्पूर्ण दायित्व ममा छ। विश्वामित्रले विचार गर्नुभयो, भन्नुहुन्छ अन्तिममा नबागी सुखै छैन, जसलाई माग्न आएको मैले त्यसैलाई माग्दछु। अब राजा दशरथसँग हात जोड्नुभयो, मलाई कुनै प्रकारको हजुरलाई विघ्न बाधा पार्न आएको त होइन, भिक्षा माग्न आएको हुँ, एउटा ऋषि हुँ, एउटा महात्मा हुँ। आजको मेरो एउटा भिक्षा त्यही नै छ, मलाई दिनुहुन्छ भने मलाई राम दिनुहोस्, मलाई राम दिनुहोस्, मलाई राम दिनुहोस्। रामको नाम सुन्दा बित्तिकै राजा दशरथ मूर्छित हुनुभयो। गुरुदेव, हजुरलाई के चाहियो, के को आवश्यकता छ?
धन सम्पत्ति, राज्य कोष, खजना, हिरा मोती, सुवर्ण, जे जे वस्तु हजुरलाई आवश्यकता छ त्यो लानुहोस्। यदि हजुरलाई अयोध्याको यो चक्रवर्ती राज्य नै आवश्यकता छ भने हजुरलाई म समर्पण गरेर मेरा रामलाई म वन साथमा लिएर जङ्गलमा गएर तपस्या गर्छु, त्यो पनि मेरो दिने म तयार छु। परन्तु राम त मेरो प्राण हो, राम त मेरो प्राण हो, यो प्राणलाई मबाट कसरी छुटाउनुहुन्छ हजुर जस्तो अन्तर्हृदयमा दयाको सागर भएको सन्तले मेरो प्राण कसरी माग्नुहुन्छ? राजा मूर्छित हुनुभयो, मूर्छा अवस्थामा श्वासै श्वासले बोल्नुहुन्छ, मेरो रामलाई नमागिदिनुहोस्, मेरो रामलाई नमागिदिनुहोस्, राम बिना मेरो कुनै पनि जीवनमा अर्थ छैन। विश्वामित्रले सम्झाउँदै भन्नुभयो, राजन धैर्य गर्नुहोस्। महापुरुषमा पुरुषको लक्षण भनेको धैर्यता हो। हजुर महान हुनुहुन्छ जसले राम जस्तो पुत्रलाई प्राप्त गर्नुभयो। हजुरको महानत्वको बारेमा चाहिँ इतिहासले लेख्नेछ, इतिहास साक्षी बन्नेछ, परन्तु राम यतिखेर हजुरको दरबारबाट मेरो साथमा अवश्य नै जानुपर्छ, हजुरले दिनुपर्छ। किन त भन्दाखेरि राजाको कर्तव्य केवल आफ्नो सन्तानका लागि मात्रै होइन, राजाको जीवन केवल आफ्नो सन्तानको लागि मात्रै होइन, राष्ट्रको लागि पनि हो, धर्मको लागि पनि हो। यदि राजाले धर्मको रक्षा गरेन भने त्यो राष्ट्र स्वाहा हुन्छ। यदि रामलाई हजुरले मेरो साथमा पठाउनु भएन भने धर्मको नाश हुन्छ, धर्मको रक्षा हुनेवाला छैन। धर्मको रक्षाका निमित्त हजुरले रामलाई पठाउनु पर्दछ। मैले महान यज्ञको आयोजना गरेको छु, अनुष्ठानको आयोजना गरेको छु। त्यो यज्ञमा, त्यो अनुष्ठानमा चाहिँ अनेक प्रकारका राक्षसहरूले उपद्रव मचाएका छन्, दुःख दिइराखेका छन्। त्यसको संरक्षण गर्न पनि राम हजुरले मेरो साथमा पठाउनु पर्छ। विश्वामित्रले भन्नुभयो, किन राम बिना अरूबाट यज्ञको रक्षा हुँदैन। विष्णु यज्ञपति, भगवानलाई यज्ञपतिको यज्ञको मालिक भनेर बताएको छ। यज्ञ हो यज्ञपति यज्ञ, विष्णु सहस्रमा यज्ञपति भनेर भगवानलाई बताएको छ। यज्ञ भनेको धर्म हो, धर्म भनेको साक्षात राम हो, रामबाट नै धर्मको रक्षा हुन्छ। सम्झाउनु भयो विश्वामित्रले। आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै अत्यन्त दुःखद अवस्थामा घरबाट माता पिताले श्रीरामलाई विश्वामित्रका साथमा विदाई गर्नुहुन्छ, पठाउनुहुन्छ। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम।
कृष्ण भगवान को, देवघाट धाम को, गंगा नारायणी को, जगद्गुरु भाष्यकार भगवान को। गर्नुभयो विश्वामित्रको हातमा। यसरी विश्वामित्र ऋषि रामलाई प्राप्त गर्नुभयो। विश्वामित्र ऋषिले यज्ञको रक्षा गर्ने त एउटा उहाँको नियम मात्रै थियो। विश्वामित्रले यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञको रक्षाका लागि मैले रामलाई लाँदैछु भनेर भिक्षा माग्नुभयो राजा दशरथसँग, परन्तु त्यो एउटा के थियो त भन्दाखेरि माध्यम मात्रै थियो, तर लक्ष्य अर्कै थियो। विश्वामित्रले रामलाई मागेर लानु लक्ष्य। यज्ञको रक्षाका निमित्त भगवान यदि ईश्वरले चाहेको भए, विश्वामित्र जस्ता महात्माले यदि चाहेको भए, यज्ञ कुण्डमा स्वयं राम अवतार लिएर यज्ञ कुण्डबाट स्वयं राम प्रकट भएर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारै द्वारमा चाहिँ धनुर्बाण लिएर चाहिँ राक्षसहरूलाई संहार गर्नका निमित्त खडा गराउनु सक्ने शक्ति र तपस्या विश्वामित्रमा थियो। केवल यज्ञ रक्षाका निमित्त रामलाई माग्न अयोध्या राजा दशरथको चाहिँ दरबारमा जानुपर्ने आवश्यकता थिएन। कसलाई त भन्दाखेरि विश्वामित्रलाई त्यो एउटा माध्यम मात्रै हो, परन्तु लक्ष्य अलग थियो। हेर्नुहोस्, लक्ष्य के थियो त भन्दाखेरि जब ईश्वरको अवतार हुन्छ, भगवानको अवतार हुन्छ, हामीले के भन्छौँ त भन्दा लक्ष्मी नारायण भन्ने हाम्रो परम्परा छ। वैदिक परम्पराले के गर्छ, पूजा गर्दाखेरि लक्ष्मी नारायणाभ्याम भनिन्छ। लक्ष्मी नारायणाभ्याम नमः वैदिक परम्पराले भन्छ। नारायणाय नमः मात्रै भन्दैन, लक्ष्मीले सहित भएका नारायणलाई मैले पूजन गर्दछु, नमस्कार गर्दछु। उमा महेश्वराभ्याम नमः, उमाले सहित भएको शिवजीलाई मैले नमस्कार गर्दछु, मैले पूजन गर्दछु। सीता रामचन्द्राभ्याम नमः, सीताले सहित भएका रामको मैले पूजा गर्दछु। अब यसमा के हो त भन्दाखेरि सीता भनेको को हो, लक्ष्मी भनेको के हो, पार्वती भनेको के हो, यो हामीले राम्रोसँग बुझ्नु पर्दछ। नारायणका साथमा लक्ष्मी हुनुहुन्छ, शिवका साथमा सती पार्वती हुनुहुन्छ, रामका साथमा सीता हुनुहुन्छ। यसलाई के भनिन्छ त भन्दाखेरि भगवानको जो शक्ति छ, त्यो परमात्माको शक्ति छ, त्यो शक्तिलाई चाहिँ कन्ट्रोल गर्ने आद्य शक्ति प्रकृति रूप जो देवी हो, भगवती हो। भगवती शक्तिको आवश्यकता भगवानलाई पर्दछ। बिना शक्ति कसैले पनि केही गर्न सक्दैन। लक्ष्मी भनेको शक्ति हो, लक्ष्मी भनेको ऐश्वर्य हो, सीता भनेको शक्ति हो, सीता भनेको ऐश्वर्य हो, सीता भनेको पुरुषार्थ हो, पार्वती भनेको शक्ति हो, पुरुषार्थ हो, सम्पूर्ण हो। त्यस कारणले गर्दाखेरि लक्ष्मीले सहित राम, सीताले, लक्ष्मीले सहित नारायण, सीताले सहित राम, पार्वतीले गौरीले सहित शङ्करको पूजा गर्ने हाम्रो परम्परा छ वैदिक सनातन धर्मभित्र। यो त कहाँ पूजा हुन्छ? भगवानका अनेक अवतारहरू हुन्छन्, अनेक रूप हुन्छन्, अनेक रूप रूपाय परमात्माका अनेक रूप र अवतारहरू छन्। त्यस्तै प्रकारले जब रामको अवतार हुने बेला आयो, साक्षात नारायण श्री हरि विष्णुले रामको अवतार लिएर जब पृथ्वीमा आउने जब समय हुन्छ, त्यतिखेर चाहिँ लक्ष्मी शक्ति स्वरूपा जो लक्ष्मी हुनुहुन्छ उहाँलाई भगवानले सङ्केत गर्नुहुन्छ, तिमी पनि जाऊ न त, कुनै अवतार लिएर जाऊ न त पृथ्वीमा, मैले जो लीला गर्दछु त्यो लीला साथमा तिमीले साथ दिनुपर्छ, तिमीले साथ नदिएछन् मैले गर्ने जो लीला हो त्यो लीला अपूर्ण हुन्छ, तिमीले साथ दिनुपर्दछ भनेर भगवान नारायणले स्वयं लक्ष्मीलाई सीताको रूपमा पठाउनु भएको कहाँ त भन्दाखेरि हाम्रै नेपालको पवित्र नगरी जनकपुरी, जहाँ राजा जनक विदेहराज हुनुहुन्थ्यो, विदेहराज जनककी पुत्री छोरी भनेर चाहिँ स्वयं लक्ष्मी सीता जनकपुरमा चाहिँ अवतरित हुनुभएको थियो। हो, सीता र जो रामको जो मिलन हो त्यो सीता र रामको मिलनलाई परिपूर्ति गर्नका लागि विश्वामित्र ऋषिले चाहिँ राजा दशरथसँग रामलाई माग्नुभयो। कारण यो हो। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। बस, तिमी सानो छौ। यो राजा को जनकको राज्य हो। राजाको बगैँचामा अनेक प्रकारका चाहिँ सभ्यताले युक्त भएका चाहिँ राज कर्मचारीहरू छन्। तिमी बालक छौ, तिमीसित बोल्न नजान्नौला, केही गल्ती होला, त्रुटि होला, सभ्यता कमी होला, रामले सम्पूर्ण जानेका छन्। मैले त रामलाई पठाउने इच्छा छ, लक्ष्मण तिमी एकछिन बस, रामलाई पठाउँछु। रामलाई पुष्प तोड्ने टोकरी लिएर चाहिँ स्वतः विश्वामित्रले बगैँचामा पठाउनुहुन्छ। राजा जनकको पनि पूजाको समय भएको थियो। हेर्नुहोस् त, जनकको पूजाको समय भएको थियो। राजा जनकले जानकीलाई, सीतालाई, नानी जानकी छोरी, मेरो पूजाको समय भयो, मेरोलाई फुल तुलसी टिपेर ल्याइदेऊ न बगैँचाबाट। यता राम गुरुका निमित्त फुल टिप्नका निमित्त, तुलसी टिप्न पुष्पका निमित्त बगैँचामा, यता सीता पिताको पूजाको निमित्त चाहिँ पुष्प टिप्न बगैँचामा रामले पुष्प तोड्दै हुनुहुन्छ। सीताका सहेलीहरूले रामलाई देखि मनै मन प्रणाम गर्छ। हे सीता, यो तिनै जगतमा विधाताले त्यस्तो भाग्य कसैको पनि ललाटमा लेखेका छैनन्, सायद जो भाग्य तिम्रो ललाटमा लेखेका छन् सीता। सीता भन्नुहुन्छ, मेरो के भाग्य छ? आज त धनुर्यज्ञ छ, यो धनुर्यज्ञमा जो चाहिँ स्वयंवरको तिम्रो पिताले जो स्वयंवरको आयोजना गर्नुभएको छ तिम्रा निमित्त, सायद विधाताले तिम्रो भाग्यलाई चाहिँ निश्चित बनेर यिनै पुरुषलाई यो मिथिला धाममा, जनकपुरी धाममा पठाउनु भएको पक्कै पनि अन्यथा यस्तो पुरुष यो तिनै लोकमा जन्मेको पनि छैन, देखिएको पनि छैन। त्यस्तो प्रकारको सुन्दरता, त्यस्तो प्रकारको माधुर्यता, त्यो रूप, त्यो रङ र त्यो प्रकारको स्वभाववाला पुरुष त्यो तिनै जगतमा छैन। हे सीता, तिम्रो भाग्यको जय जय होस्, तिम्रो भाग्यको उदय होस्। आजको चाहिँ जो स्वयंवर जो सभा हो, जो धनुर्काण्ड हो, त्यसमा चाहिँ यिनै पुरुषको हातबाट चाहिँ धनुर उठोस्। हाम्रो चाहिँ यही नै शुभकामना। साथीहरूले सहेलीहरूले सीतालाई यो प्रकारको शुभकामना दिए। रामले सीतालाई देख्नुभयो, सीताले रामलाई देखिन्। के भयो त भन्दाखेरि सीता भनेको जीव हो, आज्ञाकारी जीव हो सीता भनेको। राम भनेको ईश्वर हो, परमात्मा हो। जीवात्माको र परमात्माको जब दृष्टि एक हुन्छ, एक भइसकेपछि जीवात्माको परमात्मा प्रति चाहिँ के हुन्छ त प्रेम बढ्छ, श्रद्धा बढ्छ, भक्ति बढ्छ भने परमात्माको जीवात्मा प्रति स्नेह बढ्दछ। स्नेह बढ्यो सीता, भगवान रामको सीताप्रति स्नेह बढ्यो, परमात्मा सीताको रामप्रति प्रेम भक्ति बढ्यो। सबैले जय जयकार जय जयकार भने। विश्वामित्र महाराजलाई निमन्त्रणा गरिएको थियो त्यो रङ्गशालामा, धनुषशालामा सबै सजिएको छ। हेर्नुहोस्, जब सीताको स्वयंवरको समय आउँछ, त्यो स्वयंवरको सभामा सबै राजाहरूलाई बोलाइएको थियो। अब यसमा एउटा रहस्य छ। भक्तवत्सल भगवानको हेर्नुहोस्, राम र सीता बिनाको, राम बिनाको जीवन जीवन छैन। एउटा कविले गाउनु भएको छ, सपना झैँ संसार छ भन्नुहुन्छ। संसारमा हामीले जे देखेका छौँ नि त्यो के हो त भन्दाखेरि स्वप्न जस्तै हो। एक कविले भन्नुहुन्छ, स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ। स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भजौँ हरदम भाइ, यही एउटा सार छ। हेर्नुहोस् है,
सपना झैँ संसार छ, भुल्नु नै अकार।
भक्तवत्सल भगवानको, जगद्गुरु भाष्यकार भगवानको। कविले भन्छन्, स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भजौ हरदम भाइ, यही एउटा सार छ। कस्तो छ त्यो संसार हेर्नुहोस् है।
करोडौं सम्पत्ति कमाए तापनि यस्तो जिन्दगी छ, अहंकार कसैले नगर्नु। अब यहाँ एउटा प्रसङ्ग के आउँछ त भन्दा, जब सीता स्वयंवरको जो प्रसङ्ग हो, यो प्रसङ्गमा चाहिँ अहंकारले कुनै पनि व्यक्तिलाई सफल हुन दिँदैन, यो सीताको चरित्रमा यो बताउँछ यो प्रसङ्गले। जब सीताको स्वयंवरको यो कार्यक्रम राजा जनकले राख्नु भएको थियो, त्यो सभामा अतिथिको रूपमा, आचार्यको रूपमा विश्वामित्र ऋषि त्यो सभामा उपस्थित हुनुहुन्थ्यो। उहाँको साथमा श्रीराम लक्ष्मण दुई भाइ उहाँको शिष्यको रूपमा साथमा जानुभएको थियो। त्यो सभामा गएर बस्नुभयो। सबै राजाहरूलाई निमन्त्रणा गरिएको थियो। त्यो निमन्त्रणामा एउटा रावण पनि परेको थियो र रावणले आउँदाखेरि अरू सबैले चाहिँ आफूलाई कमजोर जस्तो सम्झेका थिए। त्यो धनु उठाउन पाए राजा दशरथको जो महान धनु हो, त्यो शिव धनु, सारा शिव तत्व र शिव शक्तिले युक्त भएको त्यो धनु मैले उठाउन पाए त सायद सीताले स्वयंवरको माला मलाई लगाउँथिन् होला। सबैको त्यो मनमा चाहना थियो, इच्छा थियो, मनमा डर पनि थियो। परन्तु रावणलाई मनमा कुनै डर पनि थिएन। उसले के सोचेको थियो त भन्दाखेरि, धनु उठाउने मै नै हो, मभन्दा सुरवीर बलवान यो सभामा कोही पनि छैन, सीतालाई प्राप्त गर्ने नि मैले हो, म किन झुकेर जानु पर्यो, म त लङ्काको रावण, म त ठुलै हुँ भनेर चाहिँ झुक्दै नझुकिकन त्यो सभामा विश्वामित्र जस्ता महात्मा, राजा जनक जस्ता जसलाई विधेय भनिन्छ त्यस्ता ज्ञानी राजा सिद्ध पुरुष कसैले पनि उसले प्रणाम नमस्कार अभिवादन केही पनि नगरिकन गएर चाहिँ सत्य सभामा बसो। पार्वतीले त्यो देख्नुभयो। रावण कसको शिष्य हो? रावणले कोबाट शिक्षा प्राप्त गरेको थियो? रावण भगवान शंकरको शिष्य हो। पार्वतीले भगवान शंकरलाई निवेदन गर्नुभयो, प्रभु यो दुनियाँमा रावण जस्ता शिष्य पनि हजुरका भए, त्यो शिष्य शिष्य होइन। त्यो शिष्यप्रति गुरुले गौरव नगर्नु, जुन शिष्यको चाहिँ साधु सन्त महात्मा विद्वान जसलाई आदर गर्न पर्ने हो, आदरणीय व्यक्तित्वप्रति जसको शिर निहुरिँदैन, त्यो शिष्यप्रति कुनै गुरुले चाहिँ गर्व गर्न पनि मिल्दैन। हेर्नुहोस्, हे भगवान, आज हजुरको शिष्य त हो, रावण हो, तपस्या गरेको छ, हजुरबाट ज्ञान प्राप्त गर्यो, विद्या प्राप्त गर्यो, सबै कुरा हजुरबाट प्राप्त गर्यो, परन्तु हजुरले दिएको ज्ञानले त्यसलाई के काम लाग्यो त? त्यसको अभिमान नष्ट हुन सकेन, अहङ्कार नष्ट हुन सकेन। आज राजा जनकको दरबारमा प्रवेश गर्दा पनि उसले चाहिँ आफ्नो त्यो अभिमानलाई चाहिँ तल राखेर जान सकेन, अभिमानले युक्त भएर गएको छ। हेर्नु, यस्तो शिष्य, यसको पनि कल्याण गर्नुपर्छ। हजुरले यसको अभिमानलाई हजुरले चकनाचुर आज गरिदिनुपर्छ प्रभु, अन्यथा रावणको नष्ट हुन्छ। इतिहासले चाहिँ रावणसँग गुरु र शिष्यको सम्बन्धमा भएको हुँदाखेरि इतिहासले हजुरलाई पनि नकार्नेछ। पार्वतीले यसरी सम्झाउनु भयो भगवान शङ्करलाई। भगवान शङ्करले सम्झाउनु भयो, हो ठिक हो। अभिमानम सुरापानम गौरवम घोरगौरवम प्रतिष्ठा सुकरीविष्टा त्रियम त्यक्त्वा सुखीं भवेत्। अभिमानम सुरापानम, यो विचार गर। कसैले चाहिँ बत्तलको चाहिँ जो भट्टीको चाहिँ बत्तल नखाने त धेरै होलान् सायद, म शुद्ध छु, म चोखो छु, मैले रक्सी खान्न भन्लान्, परन्तु अर्को एउटा रक्सी छ जो रक्सीले सर्वनाश गराउँछ, त्यो रक्सी भनेको अभिमानम सुरापानम। अभिमान रूपी मदिरा पनि एक प्रकारको खतरनाक मदिरा हो। त्यो मदिरालाई नटेकेसम्म बाहिरको मदिरा खान्न भनेर त्यसले अहङ्कार गर्नु नै बेकारै छ। अभिमानम सुरापान, अभिमान रूपी जो मदिरा हो त्यो मदिरा पान गर्नेवाला व्यक्ति कहिले त्यसले कहिल्यै पनि राम तत्त्व, आत्म तत्त्व, ईश्वरीय तत्त्व त्यसले कहिले पनि भेट्न पनि सक्दैन, पाउन पनि सक्दैन। त्यसलाई मोक्षको त कुरा टाढै छ। पार्वतीले भन्नुभयो यसको अभिमान चकनाचुर नपरेसम्म रावण ठाउँमा आउनेवाला छैन, यसको अभिमान मेटाउनुपर्छ। भगवान शङ्करले भन्नुभयो ठिक छ, त्यो काम म गर्छु, आज यसको अभिमानलाई मेटाएर छाड्छु। आज मेरो शिष्य भएर यसले अभिमान गर्यो। भगवान शङ्करले मनै मन विचार गर्नु, आज मैले रावणको अभिमानलाई सफल हुन दिँदिनँ। जब स्वयंवरको तयारी भयो, राजा जनकले घोषणा गर्नुभयो, हेर्नुहोस्, मेरी छोरी सीता अर्थात् जानकी अर्थात् अयोनिजा। सीता को हो त भन्दाखेरि जो सीता कुनै आमाको गर्भबाट जन्मेकी सीता होइनन्, सामान्य प्रकृतिको नारी सीता होइनन्। सीता स्वयं भूदेवीको अवतार पृथ्वीबाट राजा जनकले यज्ञ गर्नका निमित्त पृथ्वी खोदन गर्दाखेरि कि पृथ्वीबाट प्रकट भएकी सीता बालिका कन्यालाई नै राजा जनकले चाहिँ पुत्रीको रूपमा स्वीकार गरेर पाल्नु भएको थियो। त्यस्ती सीता 5 वर्षदेखि रामको भक्तिमा, रामको भजनमा, रामको प्रेममा रमाइराखेकी ती सीता हुन्। राजा जनकले भन्नुभयो आज 5 वर्षदेखि मेरी छोरीले मेरो पूजा कोठा सफा गर्छिन्, गर्दै आएकी छन् भन्नुभयो। यदि घरमा माता पिताले आफ्नो सन्तानलाई, छोरा छोरीलाई सही तरिकाको बुद्धि, सही तरिकाको उपदेश यदि दिए भने सन्तान सही हुन्छन्, असल हुन्छन्। राजा जनककी पुत्री छोरी जसको नाम सीता थियो, राजा जनकको घरमा चाहिँ कोही पनि नोकर चाकरको कमी थिएन, सेवा गर्नेवाला सेवकको कमी थिएन, परन्तु पूजा कोठा सफा गर्नुहुन्थ्यो। कसले त भन्दाखेरि स्वयं सीताले। रोग उसैको समाप्त हुन्छ जसले औषधि खान्छ, भोक उसैको समाप्त हुन्छ जसले भोजन गर्दछ, पूजा त्यसैको सफल हुन्छ जसले आफूले स्वयं पूजा गर्दछ। घरमा माता पिताले यदि राम्रो शिक्षा दिए, माता पितामा चाहिँ यदि राम्रो शिक्षा छ, संस्कार छ घरमा यदि भने त्यो संस्कार बाल बच्चामा लाग्छ। सीताले 5 वर्षको अवस्थादेखि पूजा कोठा साफ गर्दै आउनुहुन्थ्यो। शिव धनुष थियो जुन 5000 भिरले पनि उठाउन नसक्ने, त्यो शिव धनुष उहाँले उठाएर ठाउँ सार्नुहुन्थ्यो, सफा गर्नुहुन्थ्यो। राजा जनकले त्यही भन्दै आउनुभयो, घोषणा गर्नुभयो, मेरी छोरी सीताले 5 वर्षको अवस्थादेखि नै शिवधनुष उठाउँदै आएकी छन्। यदि कोही वीर छ यो शिवधनु उठाउने भने मैले सीतालाई स्वयंवर कोही वीरसँग चाहिँ सीताको कन्यादान दिन्छु, यो मेरो घोषणा हो। हेर्नुहोस्, फल त ठुलो खोज्दछ परन्तु शक्ति छैन। सीता भनेको को हो कसैले बुझ्न सकेको थिएन अहिलेको समयसम्म।
सीता भनेको साक्षात जगत जननी आद्य शक्ति भगवती हो, देवी हो, लक्ष्मी हो, सामान्य नारी होइन। यो ज्ञान कसैलाई थाहा थिएन, एउटालाई थाहा थियो, त्यो भनेको विश्वामित्र ऋषि हुनुहुन्थ्यो। जो कुरा थाहा थियो उहाँ ढुक्क हुनुहुन्थ्यो। सबै आए, धनुष उठाउँछौँ भन्छन्, कसले सक्ने? जहाँ शिव तत्त्व छ, जहाँ शिव शक्ति छ, जसमा त्यो शिव शक्तिलाई, शिव तत्त्वलाई उठाउनका निमित्त शिव कृपा पनि चाहिन्छ, त्यत्तिकै हुँदैन। अनेक प्रकारका राजु आए, उठाउन सकेनन्। अन्ततोगत्वा अन्तिममा जब रावण उठेको थियो, म जस्तो लङ्काको रावण, मैले त एकै हातले यो धनुषलाई उठाएर तोडिदिन्छु। भगवान शङ्करले आरती गाउँछौँ नि हामीले, भगवान शङ्करका गणहरू छन् नि, गण आरती गाउँदा ती गणहरूको नाम आउँछ आउँदैन? जति गणहरू थिए ती सम्पूर्ण गणहरूलाई आज्ञा दिनुभयो, ती गणलाई आफ्नो शक्ति छोडिदिनु भयो, जाओ सम्पूर्ण गण जति छौ 5000 आफ्ना गणहरूलाई गएर चाहिँ शिवधनुमाथि तिमीहरू बस, रावणको चाहिँ अहङ्कारलाई चकनाचुर पारिदियो, यो नै मेरो आज्ञा छ भनेर भगवान शङ्करले आफ्ना गणहरूलाई चाहिँ के गर्नुभयो, आज्ञा दिनुभयो। गणहरू गएर शिव धनुमा बसे। रावणले अहङ्कार बोकेर गएको थियो, धनुष चढाउन चाहेको थियो, यताबाट यता चढाउन खोज्छ, उताबाट उता खोज्छ, धनु चढ्दैन, उठ्दैन। सीताले कसरी उठाइन् त 5 वर्षको अवस्थामा त्यो शिव धनु? उनमा चाहिँ राम तत्त्व थियो, राम शक्ति थियो, राम भक्ति थियो। राम तत्त्वमा, राम भक्तिमा, राम शक्तिमा जो छ त्यो अन्यत्र कतै केही पनि छैन। जब रावण फेल भयो, राजा जनकले विचार गर्नुभयो, म कस्तो चाहिँ राज्यमा मैले शासन गरेर बसेको रहेछु, कस्तो क्षेत्रमा म बसेको रहेछु, मेरो राज्यमा, मेरा छिमेकी कुनै पनि राज्यमा के एउटा धनुष उठाउने एउटा योद्धा, एउटा वीर जन्मेको छैन, के मेरी छोरी सीतालाई मैले कन्यादान दिन मैले पाउँदिनँ?
बुढीगङ्गा आरू वडा नम्बर 8बाट 224, श्रीराम सापकोटा कलङ्कीबाट 200। यसै गरी गुरुप्रसाद आचार्य बागलुङबाट 2025, हरिलाल कणेल भरतपुर मङ्गलपुर 15बाट 5005, गुरुप्रसाद आचार्य बागलुङबाट 2025, देवीप्रसाद सापकोटा बागलुङबाट 2100, डाल कुमारी सापकोटा बागलुङबाट 2100, लालुराम आचार्य बागलुङ कुणुलेबाट 2100, भूमिश्वर सापकोटा बागलुङबाट 2100, लक्ष्मीदेवी कणेल गैँडाकोट 7बाट 1500, शिवकुमारी पौडेल भरतपुर कटहर चोकबाट 500, कमला माता चक्रवर्ती देवघाटबाट 515, माया कुमारी भट्ट पाङबाट 2000, नानुमैया कणेल माडी भरतपुर मिलन चोकबाट 200, दुर्गा पन्त भरतपुर 12 मिलन चोकबाट 200, चक्रपाणी स्वामीजी काठमाडौँबाट 500, जयलाल अधिकारी भरतपुर 10बाट 505, नन्दलाल बास्तकोटी भरतपुर 10बाट 505, गोमादेवी पौडेल गैँडाकोट 7बाट 510, खडानन्द चालिसे डन्डाबाट 515, जयेश्वर सापकोटा गैँडाकोट 15बाट 2100, सोमनाथ बराल पोखरा 13बाट 1010, बसन्त प्रसाद कोइराला पोखरा 12बाट 1009, गोविन्द प्रसाद खरेल भरतपुर कटहर चोकबाट 1110, हरिनारायण सापकोटा देवघाट गलेश्वरबाट 1700, हिरालाल खरेल भरतपुर लङ्कु 4बाट 1500, विष्णुप्रसाद बराल भरतपुर 4बाट 505, सीता तिमिल सिन्हा देवघाटबाट 501, जीवन कुमारी पाण्डे देवघाटबाट 505, रमा रामानुदास बद्रीनारायण मन्दिरबाट 1005, रामप्रसाद गजुरेल मिलन चोक 4बाट 1100, लोकनाथ सापकोटा गैँडाकोट वार्ड नम्बर 7बाट 1005, हरिकला चालिसे नवलपरासी डन्डा 16बाट 505 प्राप्त हुन आएको छ। यसै गरी चुमाकली चालिसे डन्डा नवलपरासीबाट 520, स्वर्गीय टिकाराम चालिसेको नाममा कुलानन्द चालिसेले 505 प्राप्त गर्नु चढाउनु भएको छ। नेत्रगिरी इटहरीबाट 1050, अम्बिका आमाजी काठमाडौँ हाल देवघाट उहाँबाट 1100, टिकादेवी सापकोटा गैँडाकोट 7बाट 505, कृष्ण कार्की इटहरी 3बाट 505, जयलक्ष्मी दीप इटहरी 17बाट 1005, देवी गिरी विराटनगर 4बाट 505, उमाकान्त कणेल गैँडाकोटबाट 3005, लक्ष्मीनारायण तिमिल सेना काठमाडौँ बौद्धबाट 1050, हेमानन्द सरस्वती गुल्मी जन्म भई अहिले हाल देवघाटमा बस्दै आउनुभएका उहाँबाट 500 रुपियाँ, टिकाराम सापकोटा लक्ष्मीपुर लङ्कुबाट 505, इन्द्रमणि सापकोटा लक्ष्मीपुर लङ्कुबाट 505।
सर्वेश्वर भगवानको श्रीमद् वाल्मीकि रामायण महायज्ञको यो भगवान रामका यस्ता परम पवित्र अत्यन्त पावन चरित्रहरूलाई अत्यन्त पवित्र पावन चरित्रहरू यो गण्डकीको तटमा हामीले श्रवण गरिराखेका छौँ। र रामका जो वात्सल्य गुणहरू हुन्, रामका गुणहरू धेरै छन्। सौशील्य, वात्सल्य, माधुर्य, कारुण्य, गाम्भीर्य आदि गरिएका रामका अनेक प्रकारका गुणहरू छन्। र जुन भक्तले जुन गुणको आराधना गर्दछ, जुन गुण अनुसार प्रेम गर्दछ, भगवानले त्यही गुण अनुसारको उसलाई चाहिँ त्यो प्रकारको सौभाग्यको अवसर प्रदान गर्नुहुन्छ श्रीरामले, श्रीराम प्रभुले। र भगवान रामको यसरी चाहिँ रामका जो ऐश्वर्य गुणहरू हुन्, यी ऐश्वर्य गुणहरूको यसरी व्याख्या गर्नुभयो वाल्मीकि मुनिले र यसरी व्याख्या गर्नुभएको छ रामका गुणको। र रामका जो चरित्रहरू हुन्, रामका चरित्रमा अत्यन्त धेरै शक्ति छ, राम नाममा धेरै शक्ति छ। हामीले रामायण जब सुन्छौँ, रामायण सुनिसकेपछि रामायणमा रामका कथा आउँछन्, रामका चरित्र आउँछन्, त्यो रामको जो नाम हो नि, त्यो नामको अझ धेरै महत्त्व छ। हेर्नुहोस्, सुन्नुभयो, राममा भन्दा राम नाममा धेरै 10 गुणा शक्ति छ भनेर वाल्मीकि रामायणले बताउँछ। अयोध्या नगरी अवध नगरी रामको नगरी हो, रामले अवतार लिएको नगरी हो। त्यो अवध नगरीमा रामले अवतार लिएको नगरीमा चाहिँ अनेक प्रकारका रामका जो भक्तहरू हुन्, साधु सन्तहरू, रामका भक्तहरूको निवास अयोध्या नगरीमा हुन्छ। यसरी चाहिँ रामको नगरीमा जो बस्दछन् तिनीहरूको जीवन के हुन्छ त भन्दाखेरि तिनीहरूको जीवन भनेको राम नाम भयो हुन्छ। हेर्नुहोस्, र रामको जो शक्ति छ त्यो रामको शक्ति, राम नामको शक्ति अपरम्पार छ भनेर बताइएको छ। एकपटक के भयो भने अयोध्याजीमा जो अयोध्या धाम हो, त्यो अयोध्या धाममा राम नामको जो महत्त्व हो, त्यो राम नामको महत्त्वको बारेमा चाहिँ दुईटा सन्तहरूले राम नामको महत्त्वको चर्चा गर्दै आउनुभएको थियो। त्यो राम नाम महत्त्वको चर्चा महात्माहरूले सन्तहरूले गर्दै आउनुभयो। गर्दै आइसकेपछि एउटा के छ त भन्दाखेरि राम नाममा एउटा शक्ति के छ त भन्दाखेरि हेर्नुहोस्, एउटा सन्त हुनुहुन्थ्यो राम भक्त। ती राम भक्तले सधैँ रामको सेवा गर्ने, रामको पूजा गर्ने, रामको अर्चना गर्ने। उनैको कुलमा उनैको भाइ एउटा थियो, त्यो अधम थियो, अजामिल जस्तै भगवानको नाम लिनै नचाहने, अजामिल जस्तै त्यो थियो। दाजुले बिचरा अत्यन्त प्रेमले रामको सेवा गर्छन्, रामको कीर्तन गर्छन्, रामको कथा सुन्छन्, अर्चना गर्छन्, पूजा गर्छन्। त्यसले भन्थ्यो कि के गरेको होला यो, यो पूजा गर्ने, यो तुलसी लाउने, यो तुलसी टिप्ने, यो समयमा त बरु आएर मलाई पेटभरि खानिदिए त राम्रो हुन्थ्यो, मात्रै खाना खोज्ने त्यस्तो प्रकारको उसको भाइ थियो। दाजु अत्यन्त सन्त थिए। त्यो भाइलाई चाहिँ रामको भक्त मैले कसरी गराम, उनको जीवनमा दिमागमा त्यही मात्रै चल्दथ्यो, अरू केही चल्दैन। हे भगवान, हे राम, यदि मैले जीवनमा कोही तीर्थ गएँ, हजुरको नाम जपेँ, हजुरको परिक्रमा गरेँ, दुईटा तुलसी पत्र भए पनि हजुरलाई अर्पण गरेँ, त्यसको फल यदि केही छ भने मेरो भाइको बुद्धि सुध्रियोस्, यसले रामको नाम जपोस्, याभन्दा अरू मलाई केही चाहिँदैन भनेर चाहिँ उनले बार बार यो प्रार्थना भगवानसँग गर्दथे। एक दिन दुईजना महात्माहरूसँग गएर रोए, धर धर ती महात्मा, मलाई साह्रै पिर पर्यो, मेरो घरमा एउटा अधम छ, मेरो भाइ छ, त्यसले कहिले पनि रामको नाम जप्दैन, त्यसको मुखबाट एकपटक रामको नाम आए पनि त्यसको कल्याण हुन्थ्यो, लौ न केही उपाय गर्नुहोस् भने। महात्माहरूले भने कसरी त्यसलाई राम नाम जपाउने त, भनेको मान्छे मान्दैन, मान्दैन, के गर्नु त त्यसलाई, केही उपाय केही छ त? साधुहरूले भने खानाको कतिको लोभी छ भने। अनि दाजुले खानाको त अत्यन्त धेरै लोभी छ, उसो भने त्यसलाई एउटा उपाय गरौँ है त भने सल्लाह गरे। र उपाय के बताए त भन्दाखेरि एक दिन के गर भने जो कति बजे उठ्छ घरमा भने जति बजे चाहिँ भोजन बनेको भोजनको बासना त्यसको कान नाकमा जान्छ, बासना त्यसले थाहा पाउँछ, त्यतिखेर मात्रै उठ्छ, पछि उठ्दैन। त्यो भोजनको बासना थाहा पाएपछि बल्ल खाना भनेर उठ्छ, नुहाइ धुवाइ जब त्यसले कति टाढै गए अधम छ। उसो भने एक दिन के गरौँ भने हामी दुई चारजना महात्मा पनि तिम्रो कुटियामा आउँछौँ, त्यहाँ अरू कोही सन्त महात्माहरूलाई पनि तिमीले निमन्त्रणा गर, अनि भण्डारा लगाऊ, खिर पकाऊ, पायस बनाऊ, हलुवा बनाऊ, मालपुवा बनाऊ, पुडी बनाऊ, सबैको थोक तयार गर, सबै बनाऊ, परन्तु त्यो उठ्ने बेलामा चाहिँ बाहिरबाट त्यो ढोकामा चाहिँ चुक्कुल लगाइदिनु है भने महात्मा। अनि कसो भने त फेरि झगडा गर्यो भने के गर्ने? होइन, झगडा गरोस्, जे गरोस् गरोस्, त्यसलाई गर्न दिनु, आफ्नो काम चालु राख्नु भयो। हुन्छ भने दाजु गए। जब यता भण्डारा बनाए, भोजन बनाए, हलुवा बनाए, मालपुवा बनाए, पुरी बनाए, सबै चिज मिठा मिठा बनाए। अब त्यो उठ्छ, त्यसलाई थाहा पाउँछ भन्ने बेला चक्कर त्यसलाई के गरे त भन्दाखेरि ढोकाको चुक्कुल लगाइदिए। चुक्कुल लगाइदिइसकेपछि त्यसको बास्ना, भान्साबाट बास्ना त गयो। अब त खान पायो भनेर जुरुक्क उठेर ढोका खोल्दै थियो, ढोका त खोलिँदै खोलिँदैन हजुर। ओइ ढोका खोलाऊ भन्छ, कराउँछ, बाहिर भित्रबाट ढोका खोलाऊ भन्छ, ढोका खोलाऊ भन्छ। बाहिरबाट दाजुले भने ढोका त मैले तब खोलिदिन्छु जब तैँले आफ्नो हृदयको ढोका जतिखेर खोल्छ त्यतिखेर मात्रै खोलिदिन्छु, अन्यथा खोल्दिन्न भने। त्यो खानाको बासना चाहिँ मिठो चलेको छ। होइन, मैले हृदय ढोका खोल्न के गर्नुपर्छ, बरु गर्छु, ढोका त खोलिदिया, त्यो भित्र मिठो मिठो पाकेको छ, त्यो नखाइ छोड्दिनँ भन्यो। त्यो भनेपछि महात्माहरूले भने त्यो पत्रिका अहिले नबाँड्नु, कसैलाई नबाँड्नु, त्यही राख्नु, पछि उ गर्नु, त्यो त्यही राख्नु, अहिले नबाँड्नु, कथा सुन्ने बेलामा बिचका केही गर्ने होइन, त्यही राख्नु। अब भोजन बन्यो, भित्र बसेको छ, रोएको छ, दाजुले गाली गरेको छ, भोजन पाक्यो, म भोग लगाएँ, रामलाई अर्पण गरेँ। अनि त्यसपछि गएर महात्माहरूले खाए। कसरी खाए त भन्दाखेरि त्यसको झ्याल त खोलिदिएका छन्, झ्यालमा रडहरू छन्, त्यसलाई झ्यालबाट हेरेको छ, बाहिर महात्माहरू चारजना महात्मा बसेर आनन्द खान थाले। हेर त, हामीले राम नाम जपेका थियौँ, खान पाइन्, तैँले राम नाम नभनेको हुँदाखेरि भोकै बस्ने भइस, ल हेर कसरी खान पाइन्छ राम नामको भनेर महात्माहरूले भोजन त्यसलाई देखाउँदै खाँदै गए। म बाहिर निक्लन पाम तिमीहरूलाई सबैलाई पिट्छु भन्छ मूर्खले भित्रबाट। बाहिरकाले पनि हामी खाएर बलिया भएकाले पिट्ने कि तैँले पिट्ने, ल हामीलाई खाना मात्रै दियो नि त भने महात्माहरू। त्यो भनिसकेपछि महात्माहरूले खाए, टन्न चारजना महात्मा बलिया भए। बलिया भइसकेपछि त्यो ढोकामा चाहिँ महात्माहरू बसेर त्यो ढोकाको चुक्कु खोलिदिइसकेपछि त्यो मूर्खले पहिला गएर भण्डारमा गएर सबै भएको जति खान्छु र बलियो भएर महात्मालाई पिट्छु भनेको थियो। चारवटा महात्माले च्याप्प समाते, एउटाले चाहिँ हात, दुईटाले दुईटा हातमा समाते, एउटाले गर्दनमा समाते, एउटाले पिठ्यूमा समातेर चाहिँ त्यही चरप्प समातेर चाहिँ निचर्न थाले। निचर्न थालिसकेपछि लड्न थाल्यो, महात्माहरूबाट फुत्कन खोज्यो। कसरी फुत्कम कसरी फुत्कम भन्छ। महात्माहरूले फुत्कन दिएनन्। तँलाई तेरो आज अन्त्य गर्छन्, तँलाई छोड्दैनन्, यदि एकपटक राम नाम जप भनिस् भने छोडिदिन्छन्, खान नै दिन्छन्, नभए तँलाई छोड्नेवाला छैन भनेपछि लडो राम नाम भन्दै भने सकेसम्म यिनीहरूबाट चाहिँ यिनीहरूसित म लड्छु र फुत्कन्छु भन्यो। अब लडन्जरी लडो, शक्ति सिद्धियो, खाएका महात्मा बलिया थिए, अठ्याए, केही सिप लाएन। अनि त्यसपछि त्यसलाई चाहिँ रगेट्न थाले भैँमा सातेर, राम नाम भन्छस् कि मर्छस्? बरु मर्छु तिमीहरूको राम भन्दैन। जय श्री राम। एक पटक त भयो, अब दोस्रो पटक, अब त मर्न तयार भइस नि त।
ल तैँले साँच्चै भित्र हृदयबाट भन् त, मर्न ठिक कि राम नाम भन्न ठिक? त्यो मूर्खले भन्यो राम नाम भन्नुभन्दा मर्नै ठिक, जय श्री राम। दुई पटक राम नाम उच्चारण गरेपछि अब तेरो गति यसैमा छ, जेसुकै गर भनेर साधुले छोडिदिएर गए। अब साधुहरूले छोडिदिए। अन्तिममा गएर चाहिँ नमरी त सुख छैन। मान्छेले चाहिँ पाप गर्ने बेलामा मर्छु भनेर कहिले पनि सोच्दैन। यदि हामीले अहिले कलियुग भन्छौँ नि, सबै प्राणीले म एक दिन मर्न पर्छ, संसार छोडेर जानुपर्छ भने सबैको हृदयमा आउने हो भने कलियुग आउँदै आउन सत्ययुगको युगै रहन्थ्यो। मान्छेले त ढाँट्ने बेलामा, चोर्ने बेलामा, दुःख दिने बेलामा, अर्कालाई कष्ट दिने बेलामा, अर्काको चाहिँ लुटेर खाने बेलामा त्यसले म भोलि आएर मर्छु त भन्दै भन्दैन। त्यो स्वभावले कलियुग प्रकट भएको, त्यो स्वभावले कलियुगलाई जन्म दिएको। यदि म भोलि बिहान मर्छु भन्ने सबैको मनमा अन्तर्हृदयमा हुने हो भने सधैँभरि ईश्वर राम सबैको हृदयमा यदि बस्ने हो भने कलियुग नै सत्ययुग सधैँभरि रहन्थ्यो। अब एक दिन त मर्नै पर्छ सबैलाई, एक दिन त्यो घाटमा जानै पर्छ, एक दिन एकमुठी खरानी हुनै पर्छ। त्यो देखेका छन्, जानेका छन्। जगतबाट यो दुनियाँबाट दैनिक रूपमा चाहिँ हजारौँ लासहरू निस्केका छन्, हजारौँ जीवहरूको चाहिँ यात्रा भइराखेको छ, परन्तु देख्दैन। देखेको छ, जानेको छ, परन्तु बुझ्दैन, गर्दैन। विडम्बना त्यो छ। एक दिन त मर्नु नै पर्छ। अब जब त्यसको समय आयो, समय अवधि पुग्यो, जब मृत्युको समय आयो, मृत्युको समय आइसकेपछि हेर्नु साथमा जाने के हो? धर्म मित्रम मृतस्य च भनेको छ शास्त्र। संसार छोडेर मरिसकेपछि परधाममा जाने बेलामा कोही पनि जानेवाला छैन। संसारमा जति छन् इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धव, एकछिन ढोकामा रोलान्, आँगनमा रोलान्, दैलामा रोलान्, बाटामा रोलान्, मसान घाटमा गएर एकछिन जलेको चाहिँ अग्निलाई हेर्लान्। हेरिसकेपछि यति छन् विडम्बना, मसान घाटमा त्यो जलन्जरी पनि बस्न सबैलाई बेर हुन्छ, हतार हुन्छ, कति छ अझ जल्न बाँकी हेर न भन्छ। कोही छ दुनियाँमा आफ्नो? छैन। यदि तिमी संसार छोडेर जाने हो, एक दिन यो संसार छोड्ने हो, यो शरीर छोड्ने हो, परलोकको एक दिन यात्रा यदि गर्नु छ भन्ने निश्चित छ, अन्तर्हृदयले मान्छ भने परलोकका लागि केही गर, सुधार। त्यो परलोकको मार्ग भनेको, परलोकको सम्पत्ति भनेको, त्यो परलोकको घर भनेको, त्यो खर्च भनेको एउटा मात्रै वस्तु हो श्रीराम, त्योभन्दा बाहेक अरू केही पनि छैन। हो, एक दिन उसको मृत्यु आयो, मृत्यु नजिकै आयो। मृत्यु नजिक आइसकेपछि यमराजका दूतले आत्मालाई खिचे ल्याए यमलोकमा। कसैलाई पनि पहिले चाहिँ उसलाई चाहिँ यातना दिने अधिकार छैन। यमलोकमा लगेर यमराजले पनि उसलाई दण्ड दिने अधिकार छैन। यमलोकमा लैसकेपछि पहिला उसको खाता पल्टाइन्छ। हेर्नुहोस्, कसैले पनि यो नसोच्नु होला कि मैले चाहिँ फलानालाई ढाँटे, उसलाई ढाँटे, लुकेर गरेँ, यो गरेँ, म बलियो थिएँ, दबाएँ, देखेनन्, चोरे आदि। परन्तु हामीले दिनमा, रातमा, साँझ बिहान, 24 घन्टामा, पल पलमा, सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा जति जे जे गरेका छौँ, हाम्रो सम्पूर्ण उहाँ चाहिँ चित्रगुप्तले हाम्रो खातामा सम्पूर्ण तानेर लेखेर सबै उहाँ तयारी छ। त्यो हामीले भोग्नुपर्छ अवश्य पनि। त्यसलाई लैयो यमलोकमा। चित्रगुप्तले खाता पल्टाउँदै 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 जाँदाखेरि एक दिनको इतिहास हेर्दाखेरि जीवनमा दुई पटक मात्रै श्रीराम जपेको हो। दुई पटक श्रीराम जपेको त्यति मात्रै चित्रगुप्तले पाउनुभयो। पाइसकेपछि अब आएर यम धर्मराजलाई भन्नुभयो, यसको जीवनमा खातामा यति मात्रै पैसा, दुई पटक श्रीराम जपेको छ। धर्मराजले भन्नुभयो राम राम, अब एक पटकको रामको महत्त्व यति हुन्छ भने मलाई थाहा छैन भने दुई पटकको चाहिँ महत्त्व मैले कसरी बताउने, यसको कसरी विभाजन गर्ने? अब यसको त के त भन्दाखेरि राम कथाका पहिलो वक्ता भगवान शङ्कर, यसलाई लिएर हामी भगवान शङ्करकोमा जाऊँ, शिवलोकमा जाऊँ भनेर भगवान शङ्करसँग गए। को गए त? चित्रगुप्त गए, धर्मराज गए, अनि त्यो मनुष्यलाई पनि लिएर गए। उसले भन्छ म त हिँड्दिनँ, मलाई बोकेर लानुपर्छ भन्छ। आपद कस्तो पर्यो, यहाँ यमलोकमा राखो, दण्ड दिने अधिकार आफ्नो छैन, राम नाम जपिया छ, बोकेर लैजाऊँ, कसरी लैजाऊँ? धर्मराजले र चित्रगुप्तले दुईटा हात दुईतिर समातेर ताते ताते बनाउँदै गए। त्यो हाँस्छ, म त कति भाग्य पनि यमलोकमा आएर नि यमलालले सम्मान गर्यो भन्छ। उसका दाजुले यसरी झुक्क्याएर राम नाम रटाएर मैले अहिले यहाँ आएर दण्ड खानु परेन भन्ने छैन मूर्खलाई, म त ठुलै मान्छे हुँ भन्ने छ। अझ लगे कैलाशमा लाँदाखेरि भगवान्सँगले टाढेबाट देख्नुभयो, मुसु मुसु हाँस्नुभयो। पार्वतीले सोध्ने किन हाँस्नुभयो प्रभु भन्दा हेर त को को आछन् भने पार्वतीले यसो हेर्नुभयो। अब एउटा मनुष्य जीव छ, धर्मराज र चित्रगुप्त छन्, बिचा ताते ताते बनाएर दुईटाले समातेर ल्याएका छन्। होइन यो के बुद्धि बिग्रो धर्मराजको, पछि त अरूलाई यमदूतलाई पठाउँथे यमराजले, आज त आफै आएका छन्, के भएछ र भनेर हाँस्नुभयो मुसु मुसु। पार्वती गएर प्रणाम गरे कसलाई? शिवजीलाई। सबैले प्रणाम गरे। शिवजीले सोध्नुभयो किन आयो, आउनुको केही लक्ष्य उद्देश्य छ त भन्दाखेरि धर्मराजले भन्नुभयो हेर्नुहोस् यो पापी मनुष्य भन्नु। ए त्यो पापी हो त? अँ पापी हो। यदि पापी भएको भए त्यसलाई यहाँ किन ल्याउ त? दण्ड दिनुपर्ने नि उहाँ राखेर, पापी हो त। अब यता धर्मराजले भन्नुभयो दुई पटक मात्रै राम नाम जपेको त्यसको फल कति हुन्छ भनेर मैले हिसाब गर्न नसकेर यहाँ ल्याएको प्रभु, ल हिसाब गरिदिनु पर्यो भने शिवजीलाई धर्मराजले र चित्रगुप्तले। अब दुई पटक श्रीराम भनेको छ। शिवजीले भन्नुभयो हेर्नुहोस् मैले त एउटा श्रीरामको मात्रै अर्थ जानेको छु, दुईटा श्रीरामको अर्थ त जानेकै छैन भन्दैन। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एक पटक श्रीराम नाम जप्यो भने हजार नाम जपे बराबरको पुण्य हुन्छ, फल हुन्छ, त्यो मलाई थाहा छ। त्यसको उपदेश मैले पार्वतीलाई दिइराखेको छु। अब दुई पटक राम नाम जपेर कति हुन्छ भन्ने कुरा त मैले अझै चाहिँ त्यसको चाहिँ पार लगाउन नसकुला, लौ न त जाम। अलिकति अब पुराना भनेका बुढाखाडा भनेका पितामह ब्रह्माजी पनि हुनुहुन्छ, उहाँसँग नि सल्लाह गरौँ न त भन्नुभयो भगवान शङ्कर। अनि भगवान शङ्कर यमराज अनि चित्रगुप्त भएर त्यसलाई लिएर कहाँ गए त? ब्रह्मलोकमा गए। ब्रह्माजीलाई गएर प्रश्न गरे, यसले दुई पटक श्रीराम राम जपेको यसको फल के दिने होला प्रभु, लौन बताउनुहोस्। ब्रह्माजीले भन्नुभयो अब मेरो नाम जपेको भए त यति हुन्छ भन्दा मेरा मालिकको नाम जपेको छ, मेरा प्रभुको नाम जपेको छ, मेरा रामको नाम जपेको छ, म यहाँ तल बसेर चाहिँ यति हुन्छ भन्नु त मेरो पनि अज्ञानता हो नि। यसमा के छ त भन्दाखेरि एउटा माध्यम के हो त भन्दाखेरि भगवान शङ्करलाई पनि रामको दर्शन गर्ने इच्छा थियो, ब्रह्माजीलाई पनि रामको दर्शन गर्ने इच्छा थियो। माध्यम के भन्नु त भन्दाखेरि माध्यम बन्नु के हो त भन्दाखेरि एउटा पापी मनुष्य जसले जीवनमा दुई पटक मात्र राम नाम जपेको थियो, अरू केही गरेको थिएन, त्यो एउटा माध्यम बनेको हुँदाखेरि धर्मराज, चित्रगुप्त, ब्रह्माजी, शिवजी सबैले रामको दर्शन गर्ने इच्छा न्यु चाहिँ त्यो भयो। हेर्नुहोस् त, ल जाम, कहाँ जाम त? रामको दरबारमा जाम। रामको दरबार कहाँ छ? रामको दरबार साकेतमा छ, रामको दरबार अयोध्यामा छ, रामको दरबार वैकुण्ठमा छ। जे भनौँ हाम्रो आफ्नो आफ्नो भाषामा हेर्नुहोस्, एउटै हो फेरि, दुईतिर केही पनि छैन, यो पनि सोच्नु होला। एउटै माटो हो, त्यही माटोबाट कुमालेले घडा बनाउँछ, कर्मीले घर बनाउँछ, कसैले लिप्दछन्, कसैले खेती उब्जाउँछन्, किसानीहरूले खेती उत्पत्ति गर्छन्।
एउटै सुन हो, गहना अनेक प्रकारका छन्, एउटै फलाम हो, औजार अनेक प्रकारका छन्, तत्त्व र शक्ति एउटै हो। रामको धाम भनेको तपाईँले जुन भाषामा भने भन्नु, चाहे वैकुण्ठ भन्नु, चाहे मोक्षधाम भन्नु, चाहे परमपद भन्नु, चाहे अयोध्या भन्नु, चाहे साकेत भन्नु, जे भने पनि एउटै ठाउँ हो। रामको धाममा गए, ब्रह्माजी जानुभयो, शिवजी जानुभयो, त्यसपछि गएर चित्रगुप्त, धर्मराज आदि गएर त्यो मनुष्यलाई लिएर गए। भगवान सीता रामले शहीद भएर वैदेही सहित, वैदेहीले सहित सीताले सहित भएर सुन्दर हेममय मण्डपमा चाहिँ विराजमान हुनुभएको जो राम प्रभु हुनुहुन्छ, त्यस्ता रामको टाढैबाट दर्शन गरिसकेपछि प्रणाम। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आपदा त्यस्तो प्रकारको रामलाई प्रणाम गरी श्रीरामले स्वागत गर्नुभयो। आउनुहोस्, के छ, के छ त, के का निमित्त आउनुभयो त? ब्रह्माजीले प्रभुलाई श्रीरामलाई बिन्ती गर्दै भन्नुभयो, हे प्रभु, हे राम, यो एउटा पापीले जीवनमा चोर्यो, ढाँट्यो, गल्ती गर्यो, साधु सन्त महात्मालाई गाली पनि गर्यो, तीर्थको हेला गर्यो, हजुरको राम नामको पनि हेला गर्यो, परन्तु एक दिन खानाका लोभले र बच्नका लागि उसले नचाहँदा नचाहँदै पनि उसको मुखबाट अनायास श्रीराम दुई पटक आएको छ। यसको चाहिँ पुण्य कति हो, पाप कति हो, यसलाई चाहिँ के फल दिनुपर्छ, लौनु प्रभु बताउनुहोस् भनेपछि भगवान रामले के भन्नुभयो त भन्दा, हेर, एकपटक राम नाम जपेका फलले चाहिँ यमलोकमा गयो, यमराजको दण्ड खान परेन, भगवान शङ्करको दर्शन गर्न पायो, शिवलोकमा आयो, भगवान शङ्करको दर्शन पायो। हो कि होइन? हो। रामजीले भगवान शङ्करलाई भन्नु, ल भन्नुहोस् त, अब हजुरको दर्शन पाइसकेको व्यक्तिको पाप बाँकी रहन्छ रहँदैन? शिव भनेको, शिव शब्दको अर्थ के हो त? के गरियो भने कसलाई कसैलाई खुट्टो लाग्यो, आफूलाई मान्ने जनलाई खुट्टो लाग्यो, केही अपराध भयो भने शिव शिव भन्ने चलन छ है। शिव शिव भनेको शब्द के हो त भन्दाखेरि पापलाई धुवाउनेवाला, नाश गर्ने हो। हजुरको नाम शिव छ, हजुरको दर्शन गर्यो कि यसका पाप मेटिए कि मेटिएन भगवान शङ्कर? ल बताउनुहोस्। अब मेटिए भने अब के बाँकी रह्यो त? हजुरको दर्शन पायो, ब्रह्माजीको दर्शन पायो, अब मेरो लोकमा आयो। एकपटक राम नामको प्रभावले भगवान शङ्करको दर्शन पायो, ब्रह्मलोकमा ब्रह्माजीको दर्शन पायो, मेरो लोकमा आयो। अब दोस्रो पटक राम नाम जपेको शक्ति प्रभावले यसले के पाउँछ त भन्दाखेरि ल यसलाई नजिकै ल्याउनुहोस् भन्नुभयो रामजीले। त्यसलाई नजिकै ल्याइसकेपछि आफ्नो आडामा राख्नुभयो र भन्नुभयो, मेरो नियम यस्तो छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, मैले बोलेको हो, यो मेरो वचन हो। रामोदीर्ण विभासते, रामले दुईचोटि बोल्दैन। मेरो धाममा आएको व्यक्ति संसारमा फर्केर जान पर्दैन, दुःख कष्ट पाउन नै पर्दैन, केही गर्न नै पर्दैन, उसको आफ्नो इच्छा अनुसार मेरो धाममा बसेर मेरो सेवा गर्न पाउँछ। दुई पटक राम नाम जपेको फल अब यो मेरो काखमा बस्छ, तपाईँहरू जानुहोस् जहाँ जानुपर्ने भनेर रामजीले उनीहरूलाई पठाइदिनु भयो, त्यो भक्तलाई राख्नुभयो। राम नाममा यति शक्ति छ।
जय श्री रामचन्द्र भगवान को।
सीतारामचन्द्र भगवानको। त्यस कारणले सज्जन वृन्दहरू, यो राम नामको यति प्रभाव छ। कृष्णा गण्डकीको तट देवघाट धाम पुण्यभूमि, गण्डकी र त्रिशुलीको सङ्गममा वाल्मीकि रामायणको जो पारायण हो, यो सबैका लागि सौभाग्यको कुरा हो। यो चाहिँ मङ्सिर 4 गतेसम्म यो सञ्चालन हुनेछ र हाम्रो समयमा बिहानको पारायण, मध्याह्नमा कीर्तन र 1 बजेपछि हाम्रो रामकथा प्रारम्भ हुनेछ। र आजलाई हाम्रो समयले विश्राम दिएको हुँदाखेरि हाम्रा प्रवचनको समय विश्राम हुन्छ। र सबै भक्तहरू यदि समय छ भने आरती पर्यन्त बस्नुहोला। भगवानको आरती पश्चात गङ्गा आरती हुन्छ। यदि जान चाहने भक्तहरूले प्रसाद, पञ्चामृत, पुष्प, तुलसीहरू लिएर मात्रै यहाँहरू जानुहोला भन्दै आजको प्रवचनको समय विश्राम। भक्तवत्सल भगवानको, भाष्यकार भगवानको, सीता रामचन्द्र भगवानको, श्री राम महायज्ञको।
नमस्कार।